नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ 5 नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, 5 नम्बर प्रदेश इन्चार्ज, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। उहाँसँग आज म समग्रमा कैयौँ जनजिज्ञासाहरू छन्, पार्टीको आन्तरिक कुरा छ, समग्र मुलुकको कुरा छ, संविधानको कार्यान्वयनको सवालको कुरा छ, नेपालको आन्तरिक राजनीति उप छिमेकी र बाह्य मुलुकहरूको एक खाले दृष्टिकोण र कता कता नेपालको निर्णायक हैसियत राख्नुपर्ने तागतहरू अनिर्णयको बन्दी बन्न लागेको हो कि भन्ने एक खाले चिन्ता जाहेर गर्ने पक्षहरू पनि छन्। एउटा वैचारिक नेताको रूपमा पनि बुझिन्छ, विचार र सिद्धान्त सबै हिसाबले खारिएका शङ्कर पोखरेलसँग आज म समग्रमा पार्टीको आन्तरिक विषय लगायत विविध विषयलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। प्रारम्भ मैले कहाँबाट गरेँ भने पार्टी जुन ढङ्गले पार्टीको एक खाले इतिहास छ, पछि एकीकृत भयो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग, यो पछिल्लो समयमा के देखा पर्यो भने अलिअलि पार्टीभित्र केही समस्या क्रमशः क्रमशः बढोत्तरीमा जस्तै जनताको बहुदलीय जनवादको जुन ढङ्गले तपाईँहरू जस्ता मानिसहरू एडभोकेसी गर्नुहुन्थ्यो त्यो हरायो। अलिकति सैद्धान्तिक धार अलिक फितलो हुँदै गएको, अलिक भुत्ते हुँदै गएको जस्तो यस्तो मानिसले अर्थ लगाए। पार्टी अनिर्णयको बन्दी हुन थालेको हो कि कतिपय विषय निर्णय गर्नुपर्ने विषयमा निर्णय पनि गर्न नसकेको यस्तो अवस्था पनि देखिन्छ। उदाहरणका लागि सभामुखको चयनकै सवालमा पनि अहिलेसम्म निर्णय गर्न सकेको छैन। स्थायी समितिमा त्यत्रो तपाईँहरू आफू छलफल गर्नुभयो एमसिसीको म्याटरमा, त्यसको बारेमा पनि अहिलेसम्म निर्णय हुन सकेका छैन। यी सारा कुरा हेर्दाखेरि पार्टी अलिअलि अलमलमा छ, अलि बाटो बिराउने अथवा निर्णय क्षमतामाथि प्रश्न उठ्न थालेको छ। यहाँबाट मैले प्रारम्भ गरेँ, अरू विषय क्रमशः उठान गर्छु, कृपया।
पहिलो कुरा त अब दुईटा पार्टी एक भएर चाहिँ अब अधिवेशन नजाँदासम्म चाहिँ हामी सङ्क्रमणमै छौँ। दुई अध्यक्षको व्यवस्था किन गरेका छौँ भन्दाखेरि त्यो अधिवेशन नहुन्जेलसम्मका लागि दुवै पक्षका स्वार्थहरू को सम्बोधन आवश्यक पर्छ भन्ने कुरालाई स्वीकारेका छौँ। यो एकता प्रक्रियालाई सफल पार्ने कुराका सन्दर्भमा चाहिँ आवश्यक कुरा पनि थियो। तर सङ्गठनात्मक सिद्धान्तका हिसाबले यो कुरा उचित हो कि होइन भन्दाखेरि होइन, एकताका लागि अपरिहार्य, तर चाहिँ सङ्गठनात्मक सिद्धान्तका हिसाबले त अलिक फरक कुरा हो। त्यो चिजले निर्णय प्रक्रियामा केही न केही प्रभाव पार्छ पार्दैन भन्दाखेरि पारिहाल्छ। त्यस अर्थमा निर्णय प्रक्रियामा केही प्रभाव पर्यो भन्ने कुरा त हामीले चाहिँ एकता गर्दाखेरि नै महसुस गरेका चिज हो। त्यस अर्थमा अहिले आएर चाहिँ कुनै अनौठा भएको जस्तो मलाई लाग्दैन, किनभने दुईवटा अध्यक्ष हुने बित्तिकै निर्णय प्रक्रियामा विलम्ब हुन्छ भन्ने कुरा स्वतःसिद्ध छ। त्यस अर्थमा यसलाई धेरै अस्वाभाविक विषय ठान्नु हुँदैन भन्ने लाग्छ। जस्तो कि अब निर्णय प्रक्रियाकै सन्दर्भको कुरा गर्दाखेरि हामी त एकता प्रक्रियामा छौँ र निर्णयमा विलम्ब हुने गरेका छ, तर नेपाली कङ्ग्रेस त एकता प्रक्रियाबाट आएको त होइन नि, उसका निर्णय प्रक्रिया पनि त त्यस्तै हालतमा छन्। उनीहरू पनि निर्णय प्रक्रियामा अगाडि बढ्न सकेका छैनन् भन्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिको सङ्क्रमणका जटिलताहरू चाहिँ राजनीतिक रूपमा सबैतिर छ भन्ने कुरालाई बुझ्नुपर्छ, सबै दलहरूभित्र छ भन्ने कुरालाई बुझ्नुपर्छ।
सबै दलमा देखा पर्यो,
त्यो नेकपाभित्र मात्रै होइन। यद्यपि नेकपा चाहिँ सत्ताको नेतृत्व गरिरहेको पार्टी भएका कारणले गर्दाखेरि उसको चाहिँ सङ्क्रमण वा उसको चाहिँ निर्णय क्षमता राष्ट्रको जीवनमा चाहिँ अर्थ राख्छ, बढी अर्थ राख्छ। त्यस अर्थमा चाहिँ तपाईँले प्रश्न गर्नु पनि स्वाभाविक हो।
एकदम ठिक।
तर कतिपय चिजहरू पहिलेको तुलनामा हामी व्यवस्थित पनि हुँदै आएका छौँ। जस्तो कि राष्ट्रिय सभामा चाहिँ उम्मेदवार छनौट गर्ने प्रक्रिया दुईवटा बैठकबाट निर्णय भयो भन्दाखेरि त त्यो त धेरै छिटो निर्णय भयो। अब हुन त दुईवटा बैठक पनि किन भन्न पनि सकिएला, तर दुईवटा बैठकबाट चाहिँ राष्ट्रिय सभाको मनोनयन गर्ने कुरा त्यो चाहिँ सफल एउटा उदाहरण हो भन्ने लाग्छ।
तर त्यहाँ पनि पार्टी एकीकरण भयो भन्ने जुन सन्देश जानुपर्ने हो, 60-40 को फेरि पनि त्यहाँ भागभण्डाको तस्बिर देखियो।
त्यो त होइन, एउटा पक्ष के हुन्छ भने जसुकैको निर्णय गरेको भए पनि पूर्व हेर्ने खालको मनोविज्ञान त छँदैछ। नेताहरूले हेरेनन् भने पनि तपाईँ हामीले हेर्न थाल्छौँ, किनकि त्यो चाहिँ पृष्ठभूमि कसको थियो भन्ने कुराका आधारमा हिसाब किताब गरेर विश्लेषण गर्ने कुरा त हट्या त छैन। त्यसर्थ नेताहरूले छनौट गर्दाखेरि बाँडफाँड गर्नुभयो कि भएन आफ्नो ठाउँमा छ, बाँडफाँड नगरे भए पनि हेरिन्थ्यो, गरे भए पनि हेरिन्थ्यो। त्यसमा त्यो हेर्ने कुरा भने केही समय चाहिँ जारी नै रहन्छ।
म तपाईँकै सवालमा कुरा गर्दा वैचारिक नेताको रूपमा नेपाली जनले तपाईँलाई बुझ्छन्, पार्टीभित्र पनि एउटा सम्भावना भएको त्यो तहको नेताको रूपमा नेपाली जनले बुझ्छन्, पार्टी कार्यकर्ता तहले नेतृत्व पङ्क्तिका मानिसहरू पनि तपाईँलाई त्यसरी बुझ्छन्। अब यो पार्टी अलिकति किम कर्तव्य विमूढ भएको जस्तो सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो होइन, त्यो त
किनभने जनताको जनवाद जुन ढङ्गले क्याडर्सहरू त्यो कण्ठाग्रे कण्ठ पारेर आएका थिए, जुन ढङ्गले अभ्यस्त भएका थिए, त्यो कहाँ गयो? त्यो तपाईँले स्थायी समितिमा एक ढङ्गले तपाईँ लाक्षणिक प्रस्तुत पनि गर्नुभएको छ, जनताको जनवादतर्फ भनिएको छ, अब जनताको बहुदलीय जनवाद चाहिँ कहाँ गयो?
होइन, म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि अब सिद्धान्तका प्रश्नहरू, सङ्गठनात्मक प्रश्नहरू सबै चिज चाहिँ एकता प्रक्रियाले सङ्क्रमणबाट गुजारेको छ होइन। अघि मैले सङ्गठनको प्रश्नको कुराकानी गरेँ, सिद्धान्तको प्रश्नहरूमा पनि हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ जनताको जनवाद भनेका छौँ, तर चाहिँ मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त भनेका छौँ। नेपालको राजनीतिमा दुवै धाराले, पूर्व एमाले धाराले पनि पूर्व माओवादी धाराले पनि मार्क्सवादको सृजनात्मक प्रयोगमा हामीले विशिष्ट उपलब्धि हासिल गऱ्यौँ भनेर चाहिँ विगतमा दाबी गर्दै आयौँ। पूर्व माओवादी आन्दोलनका नेताहरूले पनि दाबी गर्नुभयो, एमाले त अब त्यसलाई सिद्धान्तकै रूपमा संश्लेषण गर्दै आयो। भन्दाखेरि आज आएर चाहिँ हामी चाहिँ मार्क्सवाद लेनिनवाद मात्रै भन्ने ठाउँमा किन आयौँ भन्दाखेरि चाहिँ हामी दुवैका मान्यताहरूलाई संश्लेषण गर्ने बिन्दुमा पुगिसकेका छैनौँ। पुग्या भए चाहिँ मार्क्सवाद लेनिनवाद भन्ने कुरा मात्रै गर्नुहुन्थ्यो, हुँदैन थियो, किनभने त्यो अपर्याप्त छ। मार्क्सवाद लेनिनवादले चाहिँ अक्टोबर क्रान्तिसम्मको समाजको र आन्दोलनको भावनाको प्रतिनिधित्व गर्छ। त्योभन्दा पछाडिको समयमा कम्युनिस्ट आन्दोलनमा जे विकास भयो त्यो चिजको प्रतिनिधित्व गर्छ गर्दैन भन्दाखेरि मार्क्सवाद लेनिनवादले मात्रै गर्दैन। त्यसले आधारभूत सिद्धान्तको कुराको पैरवी गर्छ, तर सिद्धान्तलाई विशिष्टीकृत गर्ने कुराका सन्दर्भका बारेमा त्यसले चाहिँ आम मान्यताहरूलाई स्थापित गर्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। त्यस अर्थमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नो 70 वर्षको इतिहासमा जे कुरा चाहिँ हासिल गरेको छ त्यो चिजलाई संश्लेषण गर्ने काम हामीले गर्न सकेका छैनौँ। खास गरी एकीकृत पार्टीका तर्फबाट हुन सकेका छैन। पूर्व माओवादीले गर्यो होला, पूर्व एमाले गर्यो होला, तर चाहिँ नेकपाले गर्न सकेका छैन। त्यो काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ दुवै पार्टीहरू चाहिँ सहमत भइकन दस्तावेजमा त्यसलाई सामेल गरेका छौँ। अर्थात् आउने अधिवेशन विचारका प्रश्नमा चाहिँ हामी एकरूपता कायम गर्ने हिसाबले अगाडि बढ्छौँ। त्यति बेला चाहिँ विचारका प्रश्नमा बहस गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ भनेका छौँ। त्यस अर्थमा त्यो चाहिँ आवश्यक विषय हो, आवश्यक विषय हो। जहाँसम्म चाहिँ अब अहिले हामीले जे विषयलाई संश्लेषण गरेका छौँ, अब कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा मार्गदर्शक सिद्धान्तका रूपमा त्यसलाई संश्लेषण गर्न बाँकी छ। तर हिँड्ने बाटोको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले जनताको जनवादका रूपमा जहाँ जाने भनेका छौँ त्यो कुरा ठिक छ कि छैन भन्दाखेरि त्यो कुरा ठिक छ फेरि, किनकि अहिले नै हामी समाजवादलाई अहिलेको कारवाहीको विषय बनाउन सक्छौँ सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। कतिपय नेता कमरेडको भनाइ के भने अब समाजवाद नै हाम्रो कार्यक्रमिक एउटा चाहिँ कार्यक्रम बन्नुपर्छ भन्ने खालको चाहिँ तर्क गर्दै आउनुभएको थियो। अस्ति हामीले चाहिँ स्थायी कमिटीको बैठकमा छलफल गरेर के निष्कर्ष निकाल्यौँ भन्दाखेरि अहिले नै हामी समाजवादलाई कार्यक्रमिक विषयका रूपमा चाहिँ अगाडि बढाउन सक्दैनौँ। लक्ष्य अवश्य हो, तर अहिले तत्काल कार्यान्वयन गर्ने विषय होइन। अहिले कार्यान्वयन गर्ने विषय भनेको चाहिँ समाजवाद उन्मुख जनवाद नै हो भन्ने कुरा गरेका छौँ। र समाजवाद उन्मुख जनवादको कार्यक्रमहरू कार्यान्वयन गर्ने बाटो के हो भन्दाखेरि फेरि शान्तिपूर्ण प्रतिस्पर्धात्मक बाटोबाटै हुन्छ भनेका छौँ।
त्यो आफ्नोपन बचाउन सकिन्छ। शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुलवादी जुन संस्कार, जुन खालको प्रतिस्पर्धाको कल्पना गरिएको छ, कल्पना तपाईँहरू त्यसैभित्र समाहित हुनुहुन्छ, अनि त्यो आफ्नोपन जुन खाले विषय छ त्यसलाई बचाउन सकिन्छ, सम्भव छ?
त्यो त अहिलेको पनि हाम्रो चाहिँ राजनैतिक प्रतिवेदनमा ती चिजहरू त मेन्सन भएकै छन् त।
अब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक धारबाट बाहिर जान सक्छ सक्दैन भन्दाखेरि सक्दैन, सक्दैन मात्रै होइन। म त के भन्छु भन्दाखेरि लोकतन्त्र चाहिँ हाम्रो लोकतन्त्रलाई हामीले समर्थन गरे होइन, लोकतन्त्रलाई हामीले आत्मसात गरे होइन, हाम्रो आस्था र विश्वासका रूपमा हामीले चाहिँ अगाडि बढाएको हो भन्ने कुरालाई बुझ्नुपर्छ। किनकि नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन कहिले पनि छुट्टिया छैन, यो चिजलाई बुझ्नुपर्छ होइन। त्यस अर्थमा चाहिँ कतिपयले जे प्रश्न गर्ने गर्छन्, कम्युनिस्टहरूलाई हेर्दाखेरि चाहिँ अब अक्टोबर क्रान्तिकालीन कम्युनिस्टका रूपमा अथवा चाहिँ माओको चाहिँ समयको कम्युनिस्टका रूपमा नेपालका कम्युनिस्टहरूलाई हेर्ने कुरा भने त्यो विदेशी आँखाबाट चाहिँ नेपाललाई हेरे हो। नेपाली आँखाबाट नेपाललाई हेर्दाखेरि चाहिँ नेपालका कम्युनिस्टहरू चाहिँ हरदम लोकतान्त्रिक थिए, छन्, रहनेछन्।
दुईटा यसमा मैले कृपया जो जडसूत्रवादको जो अर्थात् हुबहु यसरी जाइनुपर्छ, हिँडिनुपर्छ भन्ने जो कम्युनिस्ट फिलोसफीको जुन कुरा गर्ने पक्ष छन्, उनीहरू तपाईँहरूमाथि के आक्षेप लगाउँछन् भने संसदीय दलदलमा यो त काङ्ग्रेसभन्दा केही पृथक छैन भन्ने। अब अलिकति काङ्ग्रेस अथवा अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्ने जो पक्षहरू जो तपाईँहरूको आलोचना गर्ने पक्ष, यो चाहिँ अन्ततोगत्वा फेरि जान्छ, उहीँ जान्छ जहाँ चाहिँ जुन कल्पना गरिएको छ, कम्युनिस्टहरू जुन कल्पना गर्छन् भनेर यो विरोधाभास खालको दुई खाले तपाईँहरूमाथि आक्रमण छ।
त्यसले नै के कुरा बताउँछ भन्दाखेरि तपाईँले जुन दुईतिरको प्रहारको कुरा गर्नुभएको छ त्यसले नै उत्तर दिन्छ कि हामी सही ठाउँमा छौँ। एक थरी हामीलाई अझै पनि अधिनायकवादी नै देख्छन् वा शङ्का गर्छन्, जसरी देउबाजी चाहिँ चुनावका बेलादेखि भन्या भने हुनुहुन्छ होइन। अर्को थरी हामी चाहिँलाई स्वाभाविक रूपमा विसर्जनवादीको बिल्ला लगाउँछन्। बेला बखत अब मोहन विक्रमजीहरू यो विषयको चर्चा गर्ने गर्नुहुन्छ। तर नेपालको राजनीतिभित्र चाहिँ जनताका एजेन्डालाई स्थापित गर्ने सन्दर्भमा उहाँहरू सफल हुनुभयो कि असफल हुनुभयो? मोहन विक्रमजीको कोणबाट हेर्दाखेरि पार्टी एउटा बलियो पार्टी खिँदै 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 आएर चाहिँ एक सिट प्राप्त गर्नका लागि पनि नेकपा एमालेसँग अथवा नेकपासँग सहकार्य गर्नुपर्ने ठाउँमा पुगेको छ। अर्कोतिर नेपाली काङ्ग्रेस लोकतन्त्रको त हामी पायोनियर हौँ भन्ने नेपाली काङ्ग्रेस लोकतान्त्रिक प्रतिस्पर्धाको प्रक्रियाबाटै बिस्तारै बिस्तारै किनारा लाग्दैछ र पार्टीभित्रै लोकतान्त्रिक अभ्यास गर्न नसक्ने तहमा पुगेको छ। यो त बुझ्नुहुन्छ नि त। जतिसुकै विवाद भए पनि नेकपा लोकतान्त्रिक प्रक्रियाप्रति प्रतिबद्ध छ र त्यसलाई अभ्यासमा उतार्न सफल छ।
नामको सवालमा मानिस कहिलेकाहीँ चर्चा गर्ने गर्छन्, के जरुरी छ त नेपाल कम्युनिस्ट पार्टी राखिराख्नु भन्ने पनि एखाले मानिसहरूको जिज्ञासा हो।
होइन, त्यो त नामको सन्दर्भ के हुन्छ, नामका बारेको कुराकानी गर्दाखेरि नाममा के राखेको छ भन्ने कुरा त गर्न सकिन्छ, यो कुनै सैद्धान्तिक विषय होइन नाम। तर मूलत के हुन्छ भन्दाखेरि जे चिजका आधारमा उसका नीति, कार्यक्रम र लक्ष्यहरूलाई मान्छेले बुझ्न सजिलो हुन्छ त्यो नाम चाहिँ स्वाभाविक रूपमा राख्दाखेरि चाहिँ सहज हुन्छ। नेपालको राजनीतिभित्र चाहिँ जनपक्षीयतालाई वा गरिबीमा आधारित समाजभित्र गरिबी उन्मूलनको प्रश्नलाई, जनपक्षीयताको प्रश्नलाई, राष्ट्रियताको प्रश्नलाई अथवा भनौँ चाहिँ सामाजिक न्यायको पक्षलाई, लोक कल्याणकारी व्यवस्थाको पक्षलाई प्रतिनिधित्व गर्ने नाम के भयो त भन्दाखेरि त्यो कम्युनिस्ट पार्टी भयो। अरूले गरे भए पनि त हुन्थ्यो नि त, अरूले त गरेन, जसले गर्यो त्यो नामका माध्यमबाट गर्यो। त्यस अर्थमा त्यो नाम आज नेपालका कम्युनिस्टहरूलाई हेर्ने बित्तिकै एउटा राष्ट्रवादी शक्तिका रूपमा, लोक कल्याणकारी शक्तिका रूपमा, समाजवादप्रति प्रतिबद्ध शक्तिका रूपमा, सामाजिक न्यायका पक्षधर शक्तिका रूपमा, कमैया हलिया सुकुम्बासीहरूको चाहिँ पक्षको शक्तिका रूपमा स्थापित छ व्यवहारमा। यो चिजलाई दुनियाँले बुझ्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीका रूपमा बुझ्न चाहिँ मन पराउँछ। त्यस अर्थमा नामले चाहिँ के फरक पारेको छ त?
म महाधिवेशनसँग यहाँ एउटा वैचारिक नेता भएको नाताले आगामी जो महाधिवेशन, एकताको महाधिवेशन सहमतिमा या प्रतिस्पर्धामा नेतृत्व जे जसरी होला तपाईँहरू तय गर्नुहोला, त्यो जनताको बहुदलीय जनवादले त्यो विषयले प्रवेश पाउँछ कि पाउँदैन, या सहमतिमै तपाईँहरू यो जनताको जनवाद भन्नेमा मात्रै हामी तपाईँहरू
होइन, म तपाईँलाई दुईवटा सन्दर्भ बताउँछु। अब त्यो चाहिँ अब निष्कर्ष के हुन्छ भन्ने कुरा भविष्यलाई छोडिदिउँ।
कृपया।
विश्व कम्युनिस्ट आन्दोलनमा एउटा मान्यता स्थापित गर्ने नेता को हो त भन्दाखेरि मदन भण्डारी, जसले के भन्नुभयो भन्दाखेरि आज विश्व राजनीति जुन ठाउँमा आइपुगेको छ, अब क्रान्तिका लागि चाहिँ शस्त्र आन्दोलन अपरिहार्य छैन। त्यस अर्थमा कम्युनिस्ट मान्यता अन्तर्गतका समाज परिवर्तनका लागि पनि शान्तिपूर्ण प्रतिस्पर्धाबाट पनि समाज परिवर्तन गर्न सकिन्छ। र हामी जुन कुरालाई चाहिँ एउटा चाहिँ सामाजिक वर्ग सङ्घर्षका माध्यमबाट हल गर्न खोज्छौँ त्यसलाई राज्यको नेतृत्वबाट पनि गर्न सकिन्छ। एक प्रकारले चुनावी प्रतिस्पर्धाबाट राज्यको नेतृत्व हासिल गर्ने, राज्यको नेतृत्वबाट चाहिँ ती एजेन्डाहरूलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने मान्यता अगाडि सार्ने व्यक्ति भनेको विश्व कम्युनिस्ट आन्दोलनमै मदन भण्डारी मात्रै हो। अहिले नेकपा समाजवादमा जाने सन्दर्भका बारेमा जे मान्यता अगाडि सारेछ त्यो मान्यता चाहिँ विगतको परम्परागत समाजवादी क्रान्तिको मान्यतासँग मेल खान्छ कि मदन भण्डारीको बाटोसँग मेल खान्छ? अब नेकपाले हतियार उठाएर समाजवादी क्रान्ति गर्छ कि जनताको मतबाट विश्वास जितेर समाजवाद निर्माण गर्छ भन्दाखेरि जनताको मतबाट समाजवाद निर्माण गर्छ। यो बाटो कसको बाटो हो विचारधाराका हिसाबले, यसको पाइनियर को हो भनेर भन्दाखेरि तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, सिद्धान्तकारहरूले त मान्नुपर्छ यो चाहिँ मदन भण्डारीको बाटो हो भनेर।
तर त्यो जनताको बहुदलीय जनवादमा त्यो बहुदलीय भन्ने चाहिँ कहाँनिर हरायो भन्न खोज्या?
होइन, त्यो कहाँ हरायो भन्ने कुरा त्यसमा पनि अघि तपाईँले नामकै सन्दर्भमा धेरै चर्चा गर्दै हुनुहुन्छ होइन। त्यो विषय पनि के हुन्छ, राख्नु नराख्नुमा त्यति तात्विक अन्तर हुँदैन।
मूलत मार्ग त्यही नै, त्यसैमा प्रवेश गर्यो पार्टी।
हामी कुन बाटो हिँड्छौँ भन्ने कुरा मुख्य कुरा हो। नाम त्यही राख्दाखेरि चाहिँ बाटो छोडियो भने केही अर्थ छैन। फेरि बाटो चाहिँ अक्टोबर क्रान्तिकालीन बाटोमै हिँड्न खोजियो, नाम चाहिँ जनताको बहुदल जनवाद राखियो भने केही अर्थ छ? केही अर्थ छैन। तर हामी अब चाहिँ संवैधानिक बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट, लोकतन्त्रको बाटोबाट, बहुलवादको बाटोबाट जनताको विश्वास जितेर अगाडि बढ्छौँ भन्ने मान्यतालाई आत्मसात गर्ने हो भने त्यो मदन भण्डारीले चाहिँ कम्युनिस्ट आन्दोलनमा स्थापित गरेको बाटो हो भन्ने कुरा त स्वीकार गर्नु पर्यो नि, परेन? त्यस अर्थमा अहिलेको नेकपा त्यो बाटोभन्दा बाहिर छैन भन्छु म चाहिँ।
त्यो नामै चाहिँ उल्लेख हुन्छ कि हुँदैन भन्ने पनि मेरो जिज्ञासा हो।
त्यो त भविष्यलाई छोडिदिउँ, अहिले त्यो विषयमा चाहिँ बहस नगरौँ भन्ने कुरा नै भएको छ। त्यस अर्थमा
ठिक छ, ठिक छ, म यहाँको ध्यान अन्यत्र। नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन यसको जुन खालको छवि अलि केही समयदेखि बनेको छ, खास गरी केपी शर्मा ओलीको जुन खालको एउटा व्यक्तित्व जुन खालको बनेको छ, निर्णय गर्न सक्ने क्षमता राख्ने मानिस, अलिकति नेसनलिस्टिक पोस्चर उहाँले त्यो पनि इमेज प्रदर्शन गर्नुहुन्छ, नेपाली जनले पत्याएको पनि। तर पछिल्लो समयमा त्यो निर्णय क्षमतामाथि प्रश्न उठ्न थाल्यो। उदाहरणका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसनको सवालमा तपाईँहरू भरमा छलफल गर्नुभयो स्थायी समितिमा, स्थायी समितिले निर्णय गर्न सकेन, मात्रै के हुन नसकेको स्थिति देखियो, सचिवालयमा गयो, सचिवालय अहिलेसम्म निर्णय गर्न सकेको छैन। त्यो मात्रै छैन, सभामुखको चयन हुन सकेको छैन, अरू पनि बग्रेल ती समस्याहरू छन्। यो के समस्या आयो?
पहिलो कुरा त अब एमसिसीको सन्दर्भको कुरा के छ भन्दाखेरि त्यो विषय चाहिँ सचिवालयभित्र छलफलमा प्रवेश गरेकै छैन।
कृपया
प्रवेश नगरिकन निर्णय गर्न सकेन भन्ने खालको कुरा भएन। जबसम्म चाहिँ सभामुख चयन टुङ्गो लाग्दैन, संसद अगाडि बढ्दैन, तबसम्म यो विषयमा छलफलको आवश्यकता पनि छैन। किन निर्णय गर्ने भने त संसदले निर्णय गर्ने हो, संसदीय दलका माध्यमबाट निर्णय गर्ने हो। जति बेला संसदीय दलले त्यो एजेन्डालाई अगाडि बढाउने स्थिति बन्छ त्यसपछि सचिवालयभित्र त्यो विषय छलफलको विषय बन्छ र एउटा निष्कर्षमा पुग्छ। अहिले नै बहस गरेर चाहिँ रातो पिरो हुनुपर्ने विषय केही पनि छैन। स्थायी कमिटीको छलफलभित्र पनि मूलत यस्तै कोणबाट छलफल भयो। विभिन्नले विभिन्न आशंका पनि व्यक्त गर्नुभयो, तर अन्त्यमा के भन्नुभयो भन्दाखेरि देशको हितमा छ कि छैन भन्ने कुरा चाहिँ स्पष्ट भएर चाहिँ निर्णय गर्नु भन्नुभयो। त्यो निर्णय गर्ने म्यान्डेट दिएको छ, निर्णय गर्ने निकाय अझै बसेको छैन, बस्ने बेला पनि भएको छैन, किनकि सभामुख नै नभइकन चाहिँ संसद बस्नेवाला छैन।
यो सभामुख चाहिँ किन नगरे, के समस्या आयो?
अब सभामुखको जहाँसम्म सन्दर्भ छ त्यो विषयमा होइन, सभामुखको विषय चाहिँ अनिर्णित हुने कुरा राम्रो कुरा होइन, राम्रो कुरा होइन।
अलिक स्पष्ट पारिदिनु भयो भने अलिक सही, किनभने संसद नै त्यहाँ ह्याम्पर भइसक्यो।
संसद नै सरेको छ भन्नु, संसद नै सार्नु परेको छ। के कारणले भन्दाखेरि सभामुखकै कारणले सर्यो भन्ने दुनियाँले बुझिएको छ। र स्वाभाविक रूपमा यसमा के मनोविज्ञानले काम गरेको छ भनेर भन्दाखेरि चाहिँ योग्य व्यक्ति छान्ने कि हिजोको मनोविज्ञानका आधारमा अगाडि बढ्ने भन्ने मान्यताका आधारमा चाहिँ बहस चलिरहेको छ होइन। अब पार्टी एक भइसकेपछि अब विषयगत योग्यतालाई जोड दिनुपर्छ भन्ने मान्यता स्थापित गर्न सकियो भने पनि निर्णय हुनै भयो। होइन, विगतको भागभन्डा जे थियो त्यो कुरामा कायम रहनुपर्छ भन्ने निष्कर्षमा पुगियो भने पनि निर्णय भयो। तर अहिले किन निर्णयमा पुग्न सकिएको छैन भन्दाखेरि योग्यतालाई पनि महत्त्व दिउँ दिउँ लाग्ने, विगतको भागभन्डा पनि छोड्न छोड्न गाह्रो हुने,
राष्ट्रिय सभामा त त्यो विगतलाई नै फलो गरेर देखियो नि त।
त्यस्तै त छैन। किन भन्दाखेरि चाहिँ पहिलेको तुलनामा हामीले बढी सिट प्राप्त गरेका छौँ र त्यसमा स्वाभाविक रूपमा चाहिँ कहाँ कसको स्थान रिक्त थियो भन्ने कुरालाई हामीले वास्ता गरेका छैनौँ। त्योभन्दा फरक हिसाबले नै म उम्मेदवारी चयन गरेका छौँ होइन।
व्यक्तिको सवालमा नि तपाईँ केही खुल्न चाहनुहुन्छ कि यस सवालमा भन्न खोजेँ मैले?
होइन, व्यक्तिको सन्दर्भमा त म खोल्दिनँ। किन भन्दाखेरि चाहिँ हामी दुईवटा प्रश्नहरूको उत्तर खोजिराखेका छौँ। एउटा विगतको भागभन्डामा कायम रहने कि त्यसलाई परिवर्तन गर्ने, यो छलफल चलिरहेको छ। अर्को चाहिँ योग्यतातर्फ चाहिँ प्रवेश गर्ने बेला भयो कि भएन। योग्यतातर्फ प्रवेश गर्दाखेरि विगतको चाहिँ भागभन्डाको चिज कायम हुन पनि सक्छ, नहुन पनि सक्छ। वा भागभन्डालाई पनि ध्यान दिने, योग्यतालाई पनि ध्यान दिने हो भने एडजस्टमेन्टको प्रक्रिया हुन्छ। संसदभित्र चाहिँ योग्यतम व्यक्तिलाई नै नेतृत्व दिउँ, तर चाहिँ कम्तीमा चाहिँ पावर सेयरिङको कुरा पनि कतै न कतै गरौँ भन्ने खालको कुराबाट अप्सन निकाल्न पनि सकिन्छ। यो सन्दर्भमा बाटो खुलै छ। म के भन्छु भन्दाखेरि योग्यतालाई पनि ध्यान दिने र स्वाभाविक रूपमा चाहिँ एक प्रकारको विगतको पूर्व पृष्ठभूमिको सन्तुलनलाई पनि ख्याल गरेर चाहिँ छिटो निर्णयमा पुग्नुपर्छ भन्ने लाग्छ।
अलिक समस्या रहेछ भने त्यो जो निर्णय क्षमतामाथिको जो मैले प्रश्न उठाएँ त्यो सान्दर्भिकै रहेछ भन्ने अर्थ लाग्यो। मैले यस सवालमा यति मात्रै भनौँ कि
ठिकै छ।
अब म त्यो एमसिसीकै सवाल उप त्यसमा पनि त निर्णयको विषय
हजुर, होइन, एमसिसीको विषयमा त्यो समस्या छैन, मुख्य नेतृत्व चाहिँ स्पष्टै छ होइन। अलिअलि कन्फ्युजनहरू क्रिएट गरियो, जस्तो कि एमसिसी जति बेला चाहिँ अब अगाडि आयो त्यो चाहिँ अहिलेको अमेरिकी नेतृत्वको परिणाम होइन, पूर्व नेतृत्वले नै खास गरी चाहिँ यो के भन्छ ट्विन टावरमाथिको आतङ्कवादी हमला पछाडि आतङ्कवादको प्रभाव किन विस्तार हुन्छ भन्ने सन्दर्भमा चाहिँ गरिबी हो भन्ने सन्दर्भलाई निष्कर्षमा पुर्याउने खालको काम भएपछि गरिबीलाई सम्बोधन गर्ने हिसाबले अमेरिकाले लगानी गर्नुपर्छ भन्ने मान्यताभित्रबाट एमसिसीको जन्म भयो। र त्यो मान्यता अगाडि आएपछि नेपालले पनि अब आफ्नो अविकासलाई चाहिँ अन्त्य गर्नका लागि त्यो सहयोग प्राप्त गर्नुपर्छ भन्ने हिसाबले अब 12देखि नै यो प्रक्रियाभित्र ऊ प्रवेश गर्यो। भन्दाखेरि धेरै पहिलेदेखि नै नेपालले चाहिँ अमेरिकी सहायता प्राप्त गर्नका लागि कोसिस गर्दै आयो। संयोगले कस्तो स्थिति बन्यो भन्दाखेरि जति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला यो विषय चाहिँ हस्ताक्षर भयो र नेपाली काङ्ग्रेसको नेता चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। सन्दर्भ कहाँ छ भन्दाखेरि त्यस अर्थमा चाहिँ पूर्व पृष्ठभूमिका हिसाबले भन्दै हो भने नेकपाको अहिलेको नेतृत्व चाहिँ कुनै न कुनै हिसाबले त्यो सम्झौतासँग जोडिया छ। यद्यपि अब सम्झौतालाई पूर्ण रूपमा चाहिँ विश्लेषण गर्ने, व्याख्या गर्ने काम चाहिँ राजनीतिक रूपमा भएको थियो थिएन भन्ने कुरा आफ्नो ठाउँमा छ। अहिले पनि सम्झौताका केस्रा केस्रा केलाउने हो भने यो भाषाका ठाउँमा यो भाषा राख्न पाए हुन्थ्यो भन्ने खालका कुराहरू चाहिँ मै पनि गर्छु। जब हामी सम्झौताको भाषामा प्रवेश गर्न थाल्छौँ त्यहाँभित्र चाहिँ सुधार्ने ठाउँ छ कि छैन भन्दाखेरि चाहिँ सुधार्ने ठाउँ पर्याप्त छ।
ठिक हो, ठिक हो,
तर एउटा चाहिँ शक्तिसम्पन्न राष्ट्रसँग गरिएको सम्झौताका सन्दर्भमा साना मुलुकहरूले चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भका बारेमा के रहन्छ भन्ने कोणबाट हेर्नुहुन्छ भने राष्ट्रलाई गम्भीर असर नपर्ने विषय हो भने चाहिँ त्यस्ता विषयहरूमा चाहिँ अनावश्यक विवादमा पर्नु हुँदैन भन्ने निष्कर्ष निक्लन्छ। र यो चाहिँ आवधिक विषय त हो नि। जति बेलासम्म हामीले चाहिँ यो विद्युतीय ट्रान्समिसन लाइन नेपालबाट गोरखपुरसम्म लाने परियोजना कम्प्लिट गर्दैनौँ तबसम्म चाहिँ यो सम्झौता रहन्छ।
सम्झौता भएको 5 वर्षभित्र सकिसक्ने भन्ने
सकिसक्ने भनेको 5 वर्षका लागि हो भन्दाखेरि यो कुनै दीर्घकालीन प्रभाव पार्ने विषय पनि होइन। र यो मूलत के हो त भन्दाखेरि नेपालको ऊर्जालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने एउटा चाहिँ परियोजनाका रूपमा आएको छ, नेपालको दीर्घकालीन हितसँग जोडिएर आएको छ भन्दाखेरि चाहिँ यो विषय ऊर्जा नै नेपालको चाहिँ एक प्रकारले चाहिँ गरिबीलाई अन्त्य गर्ने गेम चेन्जर हो भन्ने खालको हामी सबैको बुझाइ छ। त्यो चिजको रणनीतिक एउटा आयोजनाका रूपमा चाहिँ एमसिसीको फन्ड हामीले ल्याएका छौँ। अब यो चाहिँ राष्ट्रको हितमा छ कि अहितमा छ भन्ने खालको कुरामा बहस हुन्छ र? बहस त हुँदैन। भाषा कस्तो प्रयोग गरियो भन्ने खालको कुरामा अब कस्तोसम्म तर्क हुन्छ भन्दाखेरि त्यो एमसिसी कार्यान्वयनका सन्दर्भका बारेमा इन्डियाको पनि सहमति चाहिन्छ भन्ने खालको कुरा किन राखियो भने गोरखपुरमा ट्रान्समिसन लाइन लानु छ, इन्डियाको सहमति बिना ट्रान्समिसन लाइन गोरखपुर जान्छ। त्यो तर्क गर्नेले पनि यो चिजलाई त बुझ्नु पर्यो। रह्यो के भन्दाखेरि चाहिँ अब अरू कतिपय विषयका सन्दर्भका बारेमा चाहिँ भाषागत हिसाबले चाहिँ कस्तो भाषा प्रयोग गर्नु पर्थ्यो भन्ने खालका सुझाव आजका सन्दर्भमा उचित हो कि होइन भन्दाखेरि सम्झौताभन्दा पहिले भएको भए त उचित हुन्थ्यो। सम्झौतामा हस्ताक्षर गरिसकेपछि राष्ट्रले हस्ताक्षर गरे हो नि, कुनै मजाको विषय त होइन। नेपाल राष्ट्रको प्रतिनिधि गएर सम्झौतामा हस्ताक्षर गर्ने यो शब्द चाहिँ फरक परेछ भनेर त्यति बेला के हेरेर बस्या त नेपाल राष्ट्र भनेर दुनियाँले प्रश्न उठाउँदैन। हामीले के हेर्नुपर्छ भन्दाखेरि यहाँ कसले हस्ताक्षर गरे हो, कसका पालामा हस्ताक्षर गरे हो भन्दाखेरि नेपाल राष्ट्र त्यसमा संलग्न छ कि छैन भन्ने कुरालाई हेर्ने हो। त्यस अर्थमा नेपाल राष्ट्र संलग्न भएर गरेको सम्झौताका सन्दर्भका बारेमा हामीले धेरै अन्यथा रूपमा सोच्नु हुँदैन। आवधिक विषय भएको हुनाले यसलाई जटिल विषय बनाइनु हुँदैन भन्ने मान्यताका आधारमा। अब फेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको सरकारले त्यसलाई चाहिँ नेपाल चाहिँ इन्डो पेसिफिकमा जोडिनुपर्छ भन्ने खालको शर्त राख्न थाल्यो भने हामी जोडिँदैनौँ भनेर भन्ने सकिहाल्यो नि। उनीहरूले जोड्न चाहलान्, हामी जोडिँदैनौँ भनेर भने भयो नि त। त्यस बापत उसले चाहिँ फन्ड फिर्ता लिन्छ भने के टाउको दुखाइ भयो र?
तर यो दुईटा विषय अलिकति यो दर्शकका लागि अलिक स्पष्ट हुँदा राम्रो हुन्छ। यो आइपिएससँग सम्बन्धित नै छ एमसिसी, यो भलै आइपिएस पछि आयो तर उनीहरूले समायोजन त्यसरी गरेका छन्, आइपिएस र एमसिसीलाई अलग ढङ्गले हेरिनु हुँदैन भन्ने एउटा। दोस्रो, जो अमेरिकीहरूको जो अन्तर्राष्ट्रिय जगतमा जुन खालको प्रभाव, जुन चरित्र प्रदर्शन गरिरहेका छन्, मध्यपूर्व सन् 2020 अशान्त अलिकति अप्ठ्यारो अवस्थाबाट गुज्रन नसक्ने कुरा गर्छन्। भर्खरै अहिले भर्खर प्राप्त समाचार अनुसार इरानले अमेरिकी दुईवटा बेस क्याम्पमाथि घातक आक्रमण गरेको छ र ठुलो जनधनको क्षति भएको आशंका गरिएको छ। यस सँगसँगै जो हामी जुन जस्ता शक्तिशाली देशहरूको छिमेकमा छौँ त्यो ऊ एग्रेसिभ हुन सक्ने खतरा पनि छ। छिमेकी देश खास गरी उत्तरसँग इङ्गित गरिन्छ, चाइना सर्कलको पोलिसी अन्तर्गत कमसेकम यो ल्याइएको हुनसक्छ है भन्ने नेपाली बुद्धिजीवीहरूको यस्तो खाले आकलन विश्लेषण पनि छ। त्यो स्थितिमा हामी अप्ठ्यारोमा पर्छौँ कि यो रणक्षेत्र बन्ने हो कि, यस एङ्गलबाट पनि मानिसले हेरे हुनाले मैले यो विषय उठान गरेँ।
म तपाईँलाई के कुरा बताउँ भने यो विषयमा चाहिँ के भन्छु भन्दाखेरि हामी जुन प्रकारको भूराजनीतिक अवस्थितिमा छौँ, हाम्रो सन्दर्भमा भन्दै भने अमेरिकाको त्यो तहको प्रत्यक्ष उपस्थिति हाम्रो भू राजनीतिभित्र सम्भव छैन, किनकि हामी दुईवटा ठुला मुलुकहरूको बिचमा छौँ, एकातिर इन्डिया छ, अर्कोतिर चाइना छ।
कृपया।
न इन्डिया चाहिँ अमेरिकाको प्रत्यक्ष उपस्थिति आफ्नो भूगोलमा हुन दिन चाहन्छ, न चिन चाहन्छ।
ठिक,
त्यस अर्थमा अरबसँग जोडेर हामीले हाम्रो भूराजनीतिलाई व्याख्या गर्ने कुरा नै गलत कुरा हो। अमेरिका चाहिँ उसले जे चाहे दुनियाँमा त्यही हुन्छ भन्ने प्रकारको बुझाइबाट हिँड्ने कुरा पनि गलत कुरा हो। हो, अरबका सन्दर्भका बारेमा अरबका आफ्ना समस्याहरू थिए विगतमा, अरब एकताबद्ध थिएन। त्यस अर्थमा उनीहरूको चाहिँ जुन अनेकताको फाइदा अमेरिकनहरूले उठाए त्यो आफ्नो ठाउँमा छ। त्यो खालको पोजिसन हाम्रो भू राजनीतिमा छ कि छैन भन्दाखेरि छैन त। त्यस अर्थमा सबै ठाउँमा उही प्रकारको व्यवहार हुन्छ भनेर जोड्न सकिन्छ र आखिर अमेरिकनहरू चाहिँ दक्षिण कोरियामा उपस्थित छन् त, तर एसिया पेसिफिकमा उनीहरूको गतिविधि चाहिँ त्यो चाहिँ अरबको जस्तो किन हुन सक्दैन? सम्भव छ। त्यस अर्थमा यहाँ त अमेरिकन बेस क्याम्प नै छैन र हामी त्यसको अङ्ग बन्दैनौँ भनेर घोषणा गरेका छौँ। फेरि एमसिसी मार्फत चाहिँ अमेरिकन सैनिक क्याम्प चाहिँ नेपालमा आउने हो र पैसा मात्रै आउने हो नि। त्यस अर्थमा सबै चिजलाई त्यो हिसाबले हेर्नु हुँदैन। जहाँसम्म चाहिँ अब इराकमा अहिलेको इराकमाथिको चाहिँ जुन प्रकारको अमेरिकाले गतिविधि गर्यो त्यो चाहिँ उचित होइन भन्ने कुरा त विश्वव्यापी रूपमा स्थापित छ। त्यसले स्वाभाविक रूपमा अमेरिकालाई नै क्षति पुर्याउँछ। र अर्कोतर्फ के छ भन्दाखेरि ठुला शक्ति राष्ट्रहरू चाहिँ यो युद्धलाई कहिलेकाहीँ आफ्नो राजनैतिक अस्त्रका रूपमा प्रयोग गरिदिन्छन्, यस्ता
पोलिटिकल स्टन्टको रूपमा राजनीतिक लाभ जे गर्दा हुन्छ त्यो
प्रयोग गर्छन्। अब त्यस्ता चिजहरू चाहिँ अस्थायी चिज हुन् होइन, त्यसलाई हामीले चाहिँ अब स्वाभाविक रूपमा कहिलेकाहीँ त्यसले ठुला दुर्घटनाहरू पनि निम्त्याउन त सक्छन्। तर चाहिँ अमेरिकनहरूको इन्ट्रेस्ट पनि के होइन भन्दाखेरि चाहिँ त्यो इराकको घटनाबाट चाहिँ अब विश्वयुद्ध नै सुरु गर्ने खालको मनस्थितिमा अमेरिकनहरू पुगेका छन् भन्ने त मलाई लाग्दैन। उनीहरूले चाहिँ त्यहाँको आफ्नो चाहिँ उपस्थितिका माध्यमबाट अमेरिकामा अमेरिकन राष्ट्रवादलाई जागृत गर्ने र अहिलेको चाहिँ राष्ट्रपतिलाई फेरि चुनाव जिताउने
राजनीतिक लाभसँग पनि जोडिएको रणनीति।
स्ट्राटेजीले पनि काम गरे हुनसक्छ। त्यस अर्थमा चाहिँ अहिले जुन खालको प्रतिक्रिया आइरहेको छ त्यसैको आधारमा चाहिँ विश्वयुद्धको खतरा देखिहाल्ने खालको कुरा पनि म देख्दिनँ।
ठिक छ, एमसीसीको सवालमा यो चाँडोभन्दा चाँडो निर्णयमा पुग्नुपर्छ, पास हुनुपर्छ भन्ने तपाईँको एक खाले दृष्टिकोण रहेछ भन्ने मैले यसरी बुझेँ।
होइन, म त के भन्छु भन्दाखेरि सहायताका सन्दर्भका बारेमा हाम्रो आवश्यकता हो, हाम्रो पहल हो, राष्ट्रको पहल हो। यो चाहिँ नेकपाको पहल भने होइन, मैले राष्ट्रको पहल हो। राष्ट्रले सम्झौता गरेको छ, त्यो चाहिँ आवधिक सम्झौता हो। 5 वर्षभित्र यो सम्झौताको अवधि अन्त्य हुन्छ। यस्तो विषयहरूका बारेमा चाहिँ सम्झौता गरिसकेका विषयबाट पछाडि हट्नु हुँदैन।
मैले कथम भन्ने एउटा भाषा प्रयोग गरेँ। यस सवालमा एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि अन्यत्र प्रवेश गर्छु। कथम सचिवालयले यो राष्ट्रको हितको सवालमा काहीँ न काहीँ समस्यामा प्रवेश गर्न सक्छौँ है हामी भन्ने निर्णयमा पुग्यो भने के गर्ने?
के गर्ने भन्ने कुरा त त्यो चाहिँ हुन नसक्ने विषयमा प्रवेशै गर्नु भएन।
ठिक, अब म तपाईँसँग अन्यत्र मोडेँ। अब यो तपाईँहरूको जुन खालको पोस्चर इमेज छ नि, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा, तपाईँको केपी ओलीजीहरू, अरू पनि पूर्व एमालेवाला जुन नेतृत्व पङ्क्तिका मानिसहरू, तपाईँहरूको यत्रो रजगज भएकै बेलामा कालापानी त गुम्यो नि सर,
कालापानी गुमिया होइन, कालापानी फिर्ता ल्याउन सकिया छैन, यसरी बुझ्नुपर्छ। होइन, के हो भन्दाखेरि कालापानी अब इतिहासमै हामीले चाहिँ संरक्षण गर्न सकेका रहेनछौँ। यो विषय कति बेला चर्चामा आयो भन्दाखेरि चाहिँ महाकाली सन्धिका बेला चर्चामा आयो। त्योभन्दा पहिले त हामी कसैलाई थाहै पनि थिएन। र हामीले चाहिँ बाल्यकालदेखि जे नेपालको नक्सा पढ्थ्यौँ त्यो नक्साभित्र लिम्पियाधुरा त कहिले पनि राखिया रहेनछ,
त्यो चुच्चोको चराको जस्तो चुच्चो भन्नु भयो।
कहिले पनि राखिया रहेनछ। भन्नुको अर्थ के भन्दाखेरि इतिहासमै हामीले चाहिँ हाम्रा चाहिँ भूभागहरूलाई सही ढङ्गले प्रतिबिम्ब गर्न सकेका रहेनछौँ। आज आएर महसुस भयो।
तर नक्सा जारी भएको थिएन विगतमा भारतको तर्फबाट यो ढङ्गको।
होइन, भारतका तर्फबाट पनि अब लिम्पियाधुरासम्मको नक्सा त भारतले कहिले पनि जारी गरेन, हामीले पनि जारी गरेनौँ। मात्रै अहिले आएको विवादको विषय के हो त भन्दाखेरि लिपुलेखलाई पनि उसले आफूभित्र सामेल गरेर नक्सा जारी गरेपछि वास्तवमा हामीलाई चाहिँ अलिक संवेदनशील महसुस भयो, किनकि विगतमा हामीले पनि नेपाल भनेर ठानेको भूभाग पनि इन्डियाले आफूभित्र हाल्यो भन्ने अर्थमा नक्साको विवाद त्यसरी सिर्जना भएको। जहाँसम्म कालापानीमा भारतीय सैनिक क्याम्प त राखिरहेकै थियो, तर यो घटनाले के भइदियो भन्दाखेरि नेपालमा चाहिँ जबरजस्त रूपमा चाहिँ राष्ट्रिय एकता कायम भयो। पहिलोपटक कालापानीका सन्दर्भमा वा चाहिँ लिम्पियाधुरा लगायतको भूभागका सन्दर्भका बारेमा नेपालका राजनीतिक दलहरू सबै एक ठाउँमा उभिन पुगे र सरकारले औपचारिक रूपमा चाहिँ आफ्नो पोजिसन चाहिँ सार्वजनिक गर्यो र कूटनीतिक नोट चाहिँ भारत सरकार समक्ष प्रस्तुत गर्ने काम गर्यो। यो त एक प्रकारले भन्नुहुन्छ भने ठुलो उपलब्धि हो नेपालका सन्दर्भको कुरा।
तर त्यति उनीहरूले त्यसलाई सहज ढङ्गले ग्रहण गरे जस्तो अर्थ लाग्दैन।
अब यसलाई चाहिँ म के ठान्छु भन्दाखेरि त्यसपछि उनीहरूलाई पनि असहजता त भयो होला र उनीहरूले के भन्यो भन्दाखेरि जब नेपालका सडकहरूमा चाहिँ प्रदर्शनहरू हुन थाले त्यसपछि उनीहरूले चाहिँ आफैले अग्रसरता देखाएर वार्ताका माध्यमबाट समाधान गर्नुपर्छ भने हाम्रो पोजिसन पनि त्यही हो, किनकि हामीले सर्वदलीय बैठक राख्दाखेरि पनि सर्वदलीय बैठकको पनि आम निष्कर्ष के हो त भन्दाखेरि यसलाई कूटनीतिक पहलद्वारै हल गर्नुपर्छ भन्ने खालको निष्कर्ष हो। त्यो निष्कर्षतर्फ सरकार स्वयं आफै अग्रसर भएको थियो, त्यो चिजलाई भारतीय पक्षले सम्बोधन गरेको छ भनेपछि त सकारात्मक ठान्नु पर्यो नि। र म के ठान्छु भने कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि यस्तै परिघटनाबाट समस्याहरू हल गर्न सकिन्छ। जस्तै बङ्गलादेश र चाहिँ इन्डियाका बिचमा सिमानाको त लामो समयको विवाद थियो नि त, त्यो त उनीहरूले हल गरे नि त, हल गरे। इन्डिया त्यसमा तुलनात्मक हिसाबले उदार देखियो।
जस्तै इन्डियाको अब छिमेकीप्रतिको जुन नीति छ त्यो नीति चाहिँ आम रूपमा भन्ने नकारात्मक छ भनेर दुनियाँले भन्छ, तर बङ्गलादेशको सीमा समस्या समाधानका सन्दर्भका बारेमा त बङ्गलादेशको पोजिसनलाई भारतले स्वीकार गरेर सीमा समस्या समाधान गरौँ भन्दाखेरि नेपालका हकमा पनि त्यो अवस्था आउन सक्छ भन्ने कुरा त ठान्नुपर्छ। र हामीले हाम्रो प्रयास चाहिँ जसरी बङ्गलादेश र चाहिँ इन्डियाका बिचको सीमा समस्या समाधान गरियो त्यही हिसाबले नेपाल र चाहिँ इन्डिया बिचको सीमा विवादलाई पनि हल गर्न पहल गर्नुपर्छ।
त्यो क्रियाशीलता भन्छ नि, जो सरकारी अनि कतिपय खास गरी सरकारसँग सम्बन्धित संयन्त्रहरूको त्यो क्रियाशीलतामाथि अलिकति प्रश्न पछिल्लो समय प्रधानमन्त्री कसरी बोल्नुभयो, परराष्ट्र मन्त्रालयको एउटा स्टेटमेन्ट पनि आयो, नेपाली जन उठे सबैको एकमत खालको जाहेर पनि भयो, तर त्यो क्रियाशीलतामाथि अलिक प्रश्न उठाइयो।
होइन, क्रियाशीलतामाथि प्रश्न उठाउने बेलै भएको छैन। किन बेला भएको छैन भने कूटनैतिक पहलद्वारा हल गर्ने विषयमा समय लाग्छ, त्यो रातारात हुने कुरा होइन। र फेरि के छ भन्दाखेरि अहिले चाहिँ अब नेपाल सरकारले के गरेको छ भनेर भन्दाखेरि सबैतर्फको सीमा अध्ययन गर्नका लागि भनेर चाहिँ टोली पठाएको छ। त्यो चाहिँ भारतसँगको सीमा क्षेत्रको सबै अध्ययन गर्ने, फेरि नयाँ सिराबाट चाहिँ सीमाहरूको अध्ययन गर्ने खालको काम अगाडि बढेको छ। अब तपाईँहरूलाई मिडियासम्म नआइपुग्यो होला, अब हामी तल बस्नेहरूले चाहिँ थाहा पाइराखेका छौँ, किनकि टोलीहरू चाहिँ खटिराखेकै छन्। जसै मै कहाँ भन्दाखेरि चाहिँ तराईका 3 जिल्लाको चाहिँ अब अध्ययनको काम सकिसकेको छ, अरू तीन जिल्लामा अध्ययन गर्ने काम अगाडि बढेको छ भन्नुको अर्थ यो त सबै ठाउँ भइराखेको छ। किनकि आफ्नो अध्ययनलाई बलियो नबनाइकन चाहिँ वार्ताको टेबलमा चाहिँ मेरो मेरो भन्ने कुराको त अर्थ हुँदैन। त्यस अर्थमा प्रमाणसहित प्रस्तुत हुने, कहाँ समस्या छ भन्ने कुराको चाहिँ वास्तविक अध्ययन गर्ने भन्ने हिसाबले सरकार त्यो चाहिँ डोरमा खटेकै छ त। यो विषय चाहिँ सञ्चार माध्यमसम्म नआएको रहेछ, तपाईँको जिज्ञासाले त्यही बताउँछ। होइन,
होइन, काहीँ न काहीँ यो स्टन्टको रूपमा मात्रै रहिरहने हो कि आगामी चुनावसम्म लम्बिने हो कि यस्ता विषय भन्ने पनि एउटा चिन्ता हो।
होइन, त्यस्तो होइन, किनकि यति छिटो अवधिमा चाहिँ मैले भनिहालेँ नि 5 नम्बर प्रदेशमा 3वटा जिल्लाको अध्ययन कार्य सकिएको छ भनेपछि त त्यो त अगाडि बढेकै रहेछ भन्ने बुझ्नु पऱ्यो नि। त्यो अध्ययन गर्ने भने त फेरि चाहिँ कुनै चाहिँ त्यो चाहिँ त्यो यन्त्र उपकरणबाट मात्रै अध्ययन गर्ने कुरा होइन, त्यो फिल्डमै गएर चाहिँ फेरि आजभोलि त जिपिएस प्रणालीसँग म्याचिङ गरिकन चाहिँ त्यो जिपिएस प्रणालीसँग मेल खान्छ खाँदैन भन्ने कुरा सबै अध्ययन गरेर चाहिँ टेक्निकल रिपोर्ट पनि बनाउने कुरा हो, फेरि चाहिँ थलोमै जाने कुरा हो भन्दाखेरि त समय त केही न केही त लागिहाल्छ नि।
म तपाईँको दुई तीनवटा विषय अरू थप उठान गर्छु है, यो पार्टी अनि यो पछिल्लो सिस्टमसँग पनि सम्बन्धित विषय। काहीँ न काहीँ तपाईँ प्रदेशको मुख्यमन्त्री पनि भएको नाताले, प्रदेश नम्बर 5 को इन्चार्ज पनि भएको नाताले यो प्रदेशलाई अधिकार सम्पन्नको कुरा पनि हामी गर्छौँ। 3 नम्बर प्रदेशको राजधानी र नामको सवाल उप केन्द्रको हस्तक्षेप, आदेश, त्यो के भएको थियो? अधिकार सम्पन्न प्रदेश सरकारको जो कल्पना गरिएको थियो त्यस उप अहिले पार्टीभित्र पनि ठुलो विवादको विषय बन्यो।
होइन, अधिकारको विषय भने राजनैतिक रूपमा चाहिँ पार्टीहरू सबै चाहिँ एउटा केन्द्रीकृत सिद्धान्त अन्तर्गत चल्छन्। यो पार्टीहरूको कुराकानी गर्नुहुन्छ, दुनियाँका पार्टीहरू भनेकै एउटा विचारधारात्मक केन्द्रीकरणको परिणाम हो। अब शासन प्रणाली कसरी गर्ने भन्ने कुरा राजनैतिक विचारधाराका सन्दर्भका बारेमा, दृष्टिकोण निर्माणका सन्दर्भमा पनि फ्रेगमेन्टेसन हुनुपर्छ भन्ने खालको कुरा होइन। पार्टी एउटै छ, त्यो अर्थमा बुझ्नुपर्छ। र सङ्घीयतामा पनि पार्टी एउटै हुन्छ। सङ्घीयतामा चाहिँ पार्टी चाहिँ अनेक हुन्छन् भन्ने खालको मान्यता चाहिँ न अमेरिकामा छ, न चाहिँ इन्डियामा छ, न हामी कहाँ हुन्छ। त्यस अर्थमा यो कुरा चाहिँ के गर्नु हुँदैन भने राज्य सञ्चालनको सिद्धान्त र पार्टी सञ्चालनको सिद्धान्तमा छ्यासमिस गर्नु हुँदैन। पार्टीहरू चाहिँ केन्द्रीकृत एउटा अवधारणाबाटै चल्छन्, अर्थात् उनीहरूको चाहिँ विचार सिद्धान्तले चल्ने भएको हुनाले एउटा विचार, एउटा सिद्धान्त, एउटा सङ्गठन प्रणालीबाटै चल्ने चिज हो। सङ्घीयतामा जाने बित्तिकै त्यो विचार चाहिँ फरक फरक हुने, त्यसै सङ्गठन फरक फरक हुने भन्ने कुरा हुँदैन। कतिपयले त्यो प्रकारको व्याख्या गर्ने गर्छन्। वास्तवमा के हुन्छ भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था कस्तो रह्यो भन्दाखेरि तोक्ने बेलामा बहुमतले तोक्ने, अर्थात् कार्यकारीले तोक्ने, सरकारले तोकिया हो, त्यो संसदमा पनि गएको होइन। त्यसलाई चाहिँ स्थायी बनाउने बेलामा चाहिँ दुई तिहाईले बनाउने भन्दाखेरि निर्णय प्रक्रिया अलिक जटिल थियो, व्यवस्थाका हिसाबले जटिल हो। जहाँ जटिलता छ त्यहाँ निर्णय प्रक्रियामा गाह्रो हुन्छ, अब दुई तिहाई पुर्याउनै गाह्रो हुन्छ। त्यस अर्थमा दुई तिहाई पुर्याउनेका सन्दर्भका बारेमा पार्टीको निर्णय आवश्यक पर्छ। जहाँ गर्ने हो दुई तिहाई पुर्याउने सन्दर्भका बारेमा चेन्ज गर्ने कि नगर्ने भन्ने कुरा पनि त्यो पार्टीको निर्णय हुनु पर्यो।
र जे गरिन्छ त्यो विषयका सन्दर्भमा दुई तिहाई पुर्याउनका लागि केन्द्रीकृत नभइकन त दुई तिहाई त पुग्दै पुग्दैन। तपाईँ सबैलाई स्वतन्त्र ढङ्गले छोडेर दुई तिहाई पुर्यायो भनेर भन्ने हो भने त्यो सम्भव छैन।
सेन्ट्रल कमान्डको त्यहाँ आवश्यकता
किनकि दुई तिहाईको कुरा राखेको छ नि त संविधानमा, त्यहाँ बहुमतको कुरा राखेको भए त फरक पर्ने कुरा थिएन, जहाँ बहुमत हुन्छ ती निर्णय गर भन्दा हुन्थ्यो। जब दुई तिहाईको कुरा राखिसकेपछि केन्द्रीकृत भइहाल्छ, केन्द्रीकृत भएन भने निर्णय नै हुँदैन। अब जहाँ समस्या छ त्यहाँ निर्णय हुन अप्ठ्यारो हुने हो, समस्या नभएका ठाउँमा त हल पनि भएको छ भन्दाखेरि समस्या भएका ठाउँमा केन्द्रीकृत हुने कुरा चाहिँ अस्वाभाविक हो कि स्वाभाविक हो भन्दाखेरि राजनीतिक रूपमा त स्वाभाविक हो, तर फेरि के हुन्छ भने लागू हुने त त्यहीँ गएर लागू हुने हो नि,
होइन, संविधानसँग अलिक बाजियो कि अलिकति त्यो स्पिरिटमा प्रब्लम,
बाज्दैन। किनकि त्यो चाहिँ केन्द्रले राजनीतिक निर्णय गर्नुको अर्थ भनेको चाहिँ सङ्घीय संसदले पास गर्ने त होइन हो र, त्यो त प्रदेश सभामै जान्छ नि। प्रदेश सभाभित्र चाहिँ नेकपाको ग्राभिटी रहेछ भने पास हुन्छ, रहेनछ भने हुँदैन नि त।
अर्थात् यसलाई हस्तक्षेपको रूपमा नलिउँ।
त्यो त राजनीतिक नेतृत्व र राजनीतिक निर्णयलाई हस्तक्षेप भन्न त मिल्दैन नि त।
ल ठिक छ, 3 नम्बरको। अनि 5 नम्बरको चाहिँ के समस्या आयो अहिलेसम्म, किन नामाकरण भएन?
होइन, 5 नम्बरको सन्दर्भमा त हामी प्रक्रियामै छौँ, होइन, प्रक्रियामा छौँ। संसदभित्र चाहिँ हामीले एउटा समिति बनाएको छौँ, विज्ञहरूको कार्यदल बनाएको थियौँ, उसले रिपोर्ट बुझाएको छ, होइन।
केही खुल्न मिल्छ? तपाईँ आफै चाहिँ के ठान्नुहुन्छ यसको राजधानी, 5 नम्बर प्रदेशको राजधानी र नामको सवालमा?
होइन, म त के भन्छु भन्दाखेरि अब अन्यत्र खासै त्यो अभ्यासमा जान सक्ने स्थिति बनेन, होइन। अब हाम्रो सन्दर्भमा के छ भन्दाखेरि अहिले तोकिएको राजधानी चाहिँ एक प्रकारले चाहिँ किनारामा छ र अर्कोतर्फ चाहिँ बनी बनाउ सहर पनि छ, सघन बसोबास भएको सहर पनि छ। त्यो हिसाबले चाहिँ हामी भर्जिनल्याण्डमा जाने मुडमा छौँ, भनेको नयाँ ठाउँमा जाने।
त्यो भनेको कहाँ?
ठाउँ विशेषमा हामी निष्कर्षमा पुगेका छैनौँ, तर हाम्रो भनाइ के छ भन्दाखेरि भर्जिनल्याण्डमा जाने सन्दर्भको कुरा के हुन्छ भन्दाखेरि सकेसम्म सबैलाई पाएक हुने र सबैका लागि स्वीकार्य हुने ठाउँ खोज्नुपर्छ भन्नेमा छौँ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा आकाङ्क्षी ठाउँहरूको सन्दर्भको कुराकानी गर्दाखेरि दाङ, बुटोल र नेपालगञ्ज तिनवटा आकाङ्क्षी क्षेत्रहरू छन्। त्यो दाङ, बुटोल र नेपालगञ्जका आकाङ्क्षी क्षेत्रहरूको चाहिँ सहमति हुने एउटा मध्यमार्ग जहाँ फेला पर्छ ती बनाउँछौँ।
यसको अर्थ दाङको तपाईँ कल्पना गर्दै हुनुहुन्छ?
हजुर,
दाङ
होइन, म त्यही भन्दैछु। घोराई, कोलपुर, बुटोल तिनवटा बिन्दु भए सम्भावनाका बिन्दुहरू। ती तिनवटै बिन्दुहरूका बिचमा बसेर छलफल गरेर नयाँ कुरा खोजौँ भन्दाखेरि त एउटा बिन्दु फेला परिहाल्छ, पर्दैन।
ठिक, तपाईँलाई सफलता प्राप्त हो।
र त्यो बिन्दु कस्तो हुन्छ भन्दाखेरि भर्जिनल्याण्ड हुन्छ, कुनै बनी बनाउ सहर हुँदैन, जहाँ हामी एउटा मास्टर प्लान अन्तर्गत भविष्यको एउटा यस्तो सुन्दर सहर बनाउन सक्छौँ भन्ने खालको परिकल्पना गर्छु म चाहिँ। अब त्यो ठाउँ कहाँ हुने भन्ने खालको कुरा चाहिँ हामीले समिति बनाएको छौँ, समितिले छलफल गर्ला, एउटा निष्कर्षमा पुग्ला, होइन। तर चाहिँ अर्को एउटा काठमाडौँ बनाएर चाहिँ भद्रगोल बनाउनु हुँदैन भन्ने मान्यता राख्छु म चाहिँ। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा त्यो विषयलाई हेर्नुपर्छ। जस्तो कि अहिले पनि हेटौडाका सन्दर्भमा हेर्दा उत्तर दक्षिणका सन्दर्भमा हेटौडा अपायक जस्तो देखिन्छ, दक्षिण भयो भन्ने अर्थमा। पूर्व पश्चिमका सन्दर्भमा हेर्दाखेरि त मध्य भागमै छ नि त, जसै पश्चिमतिर चितवन छ, पूर्वतिर सिन्धुली छ, बिचमा चाहिँ मकवानपुर छ भनेपछि त्यो चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ उत्तर दक्षिणका हिसाबले त्यो अपायक छ, पूर्व पश्चिमका हिसाबले त्यो सेन्टरमा छ। त्यो पनि हेर्नुपर्छ भूगोलका हिसाबले। र उत्तर दक्षिणका हिसाबले हेर्दाखेरि के देखिन्छ भने काठमाडौँ राजधानी भएका हुनाले यो पेरिफेरी प्रिभिलेज छ, अर्को ठाउँमा जाउँ भन्ने नेतृत्वले सोच्यो होला भन्ने खालको कुरा गर्न सकिन्छ। त्यस अर्थमा प्रिभिलेज एरिया चाहिँ काठमाडौँ भएको हुनाले पेरिफेरीको विकास काठमाडौँ आधारित हुन्छ। अब चितवन, सिन्धुली, मकवानपुर पेरिफेरीको विकास चाहिँ प्रदेश राजधानीका माध्यमबाट गर्ने भन्ने सोच बनाएको हुनसक्छ नेतृत्वले। त्यस अर्थमा यसलाई पनि त्यो परिप्रेक्ष्यमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
म अर्को सन्दर्भ पार्टीकै विषयमा फेरि प्रवेश गर्छु। यो पार्टीभित्र हुन त हरेक पार्टीमै छन्, तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् तपाईँहरूको जो विगतको जुन खालको छवि छ, यो अलिकति फलामे अनुशासनको कुरा गर्ने पार्टी हो, अरू जस्तो लरतर होइन। मानिसले यसरी बुझ्थे, कार्यकर्तामा पनि त्यस खालको भावना थियो। गुट उपगुट अलिकति मौलाएको, साना साना समूहहरू अलिकति थप विस्तार हुँदै गएको, भनेको कुरा नमान्ने र एक छत्र प्रकृतिको त्यो नेतृत्व अर्थात् सर्वसम्मत खालको नेतृत्वको उप समस्या च्यालेन्ज गर्ने स्थिति पैदा हुन थाले जस्तो अर्थ लाग्दैछ।
त्यो तपाईँले भनेको कुरा ठिक हो। त्यो चाहिँ आजको समस्या हो कि हामीले अवलम्बन गर्दै आएको प्रणालीभित्र चाहिँ डेमोक्रेटिक कल्चर निर्माण गर्न नसक्दाको समस्या हो भन्दाखेरि म के ठान्छु भन्दाखेरि हामीले जुन लोकतान्त्रिक प्रणाली अवलम्बन गऱ्यौँ त्यो प्रणाली अवलम्बन गर्दाको समस्या हो। तर प्रणाली बेठेको हो कि होइन भन्दाखेरि प्रणाली त बेठेको होइन। समस्या के हो त भन्दाखेरि कल्चरको समस्या हो। हामीले चाहिँ एडभान्स सिस्टम चाहिँ अवलम्बन गऱ्यौँ, तर त्यो एडभान्स सिस्टमका लागि आवश्यक पर्ने चाहिँ संस्कृति निर्माण गर्न सकेनौँ। अब चाहिँ हामी प्रणाली भत्काउने कि संस्कृति निर्माण गर्ने भन्दाखेरि त प्रणाली भत्काउने कुरा त उचित हुँदैन नि त, संस्कृति निर्माण गर्ने कुरा आवश्यक छ।
त्यसलाई प्रणालीलाई कुनै खतरा पनि तपाईँ देख्नुहुन्छ कि?
होइन होइन, खतरा त छँदैछ।
यदा कदा मानिसहरू चर्चा गर्ने
अहिले पनि के बहस चल्छ भन्दाखेरि हामीले चाहिँ यो डेमोक्रेसीका नाममा जुन प्रकारको चाहिँ अभ्यास गऱ्यौँ, यो अभ्यासले नै गुटबन्दी जन्मियो। त्यस अर्थमा नेतृत्व निर्माण गर्ने कुरा भने त परम्परागत ढाँचाबाटै गर्दाखेरि चाहिँ नेतृत्व चाहिँ अनुशासित हुन्छ भन्ने तर्क गर्नेहरू पनि छँदैछन्। तर त्यसले के गरिदिन्छ भन्दाखेरि नेतृत्व विकासको चाहिँ जुन अनुकूलता छ, नयाँ नेतृत्व इमर्ज गर्ने जुन सम्भावना रहन्छ, त्यो सम्भावना चाहिँ परम्परागत ढाँचाबाट चाहिँ हराउँछ। परम्परागत ढाँचाबाट त नेतृत्वले जसलाई चाह्यो त्यही नेता बनाउनु त हो नि। अहिले त के हुन्छ भन्दाखेरि कार्यकर्ताले चाहिँ अब उस्तै पर्दाखेरि सिनियरहरूलाई चाहिँ हराइदिन्छन्, जुनियरहरूलाई जिताइदिन्छन्, त्यसपछि ऊ नेताको रूपमा स्थापित हुन्छ। यो चिज हामीले चाहिँ डेमोक्रेटिक प्रणालीबाट प्राप्त गरेका चिज हो। त्यो चिजलाई हामीले छोड्यौँ भने नेतृत्व निर्माणको, नयाँ नेतृत्व निर्माणको प्रक्रिया रोकिन्छ। त्यसै नेतृत्वले चाहेका मान्छेहरू मात्रै चाहिँ नेतृत्वमा आउने कुरा हुन्छ। त्यस पछाडि स्वाभाविक रूपमा नेतृत्वले जे भन्यो त्यही मान्ने खालको कुरातर्फ जाला, त्यसलाई अनुशासन भनिएला। त्यसले के हुन्छ भन्दाखेरि सृजनात्मकता हराउँछ। त्यस अर्थमा डेमोक्रेसीसँग चाहिँ सृजनात्मकता पनि छ भन्ने कुरालाई बुझ्नुपर्छ।
जो मानिस नयाँ अनुहारको पनि जो कल्पना गरे।
नयाँ अनुहार नयाँ विचारसहित आउँछ नि त, नयाँ विचारसहित आउँछ जसले चाहिँ स्वाभाविक रूपमा समाजमा केही न केही तरङ्ग पैदा गर्छ र त्यो तरङ्गलाई मुख्य नेतृत्वले ग्रहण गर्न बाध्य हुन्छ। जस्तो कि यही सिस्टमभित्र चाहिँ संविधान सभा र राज्यको पुनर्संरचनाको एजेन्डा म चाहिँ केन्द्रीय सदस्य हुँदाखेरि उठाएर ल्याएँ नि। त्यति बेला नेतृत्वले अस्वीकार गर्यो, समयक्रममा नेतृत्वले मान्नु पर्यो। यो त हुँदो रहेछ नि त। त्यसै गरी चाहिँ अब यो पार्टीभित्रको अन्तर पार्टी जनवादको विषय चाहिँ हामी युवाहरूले नै अगाडि सारे हो, पछि नेतृत्वले आत्मसात गर्यो, त्यसलाई स्थापित गर्यो। भन्नुको अर्थ चाहिँ यस्ता नयाँ विचारहरू आउने ठाउँ चाहिँ जे बन्या छ लोकतान्त्रिक प्रतिस्पर्धाको बाटोबाट, अर्को सिस्टममा जाने हो भने त्यो सम्भव होला कि नहोला भन्दाखेरि गाह्रो देख्छु म चाहिँ।
सचिवालय विस्तारको कुरा गर्नुभयो माधव कुमार नेपालजीले एक सन्दर्भमा, के धारणा राख्नुहुन्छ तपाईँ?
सचिवालय विस्तार गर्ने नगर्ने भन्ने कुरा अधिवेशनमा गएर गरौँ, जे गर्ने हो। अहिले बिचमा सङ्क्रमणकालमा धेरै नचलाउँ भन्ने खालकै मेरो आफ्नो व्यक्तिगत राय मैले त स्थायी कमिटीको बैठकमा पनि राखेँ र बैठकले त्यो कुरालाई आत्मसात पनि गरेको छ होइन। अब त्यही हिसाबले जाने हो।
त्यो जो मानिस अलिकति नयाँ अनुहार, नयाँ खाले वैचारिक नेतृत्वको, अब तपाईँहरू जस्तै मानिसहरूसँग पनि मानिसहरू केही आश गर्छन्, तपाईँ लगायत केही मानिसहरू नेकपाभित्रको एउटा सम्भावित एउटा नेताको रूपमा मानिसहरू हेरिरहेछन्। तर जुन खालको तपाईँहरू छलफलमा हुनुहुन्छ, यो प्रतिस्पर्धा होइन सहमति सहमति भन्ने यस ढङ्गले तपाईँहरू जो गइरहनु भएको छ नि, कहाँबाट त्यो नयाँ अनुहार आउँछ तपाईँ?
त्यसो होइन, मैले त अधिवेशनमा जाउँ भने कि अधिवेशनमा चाहिँ जाँदाखेरि त चुनौती दिने मौका पनि हुन्छ नि। अहिले तपाईँ चाहिँ सचिवालय थप्ने कुरा गर्नुहुन्छ, नेताले जे चाहे त्यही हुन्छ। अधिवेशनबाट गर्ने कुरा गर्नुहुन्छ चाहिँ प्रतिस्पर्धा गर्ने आँटहरूले गाँठ गर्नेहरूले मौका पनि पाउन सक्छन्।
प्रतिस्पर्धा हुन्छ भन्ने मानौ महाधिवेशनमा नेतृत्व चयनको वैचारिक सब हिसाबले।
गर्नुपर्छ। यति ठुलो पार्टीभित्र प्रतिस्पर्धा नगरिकन पार्टी निर्माण गर्ने काम भयो भने त्यो पार्टी कमजोर भएर जान्छ। साना पार्टीभित्र चाहिँ सबैलाई म्यानेज गर्न सजिलो हुन्छ। यति ठुलो पार्टीभित्र चाहिँ त्यसपछि व्यवस्थापन गरेर चाहिँ पार्टी चलाउँछु भनेर सम्भव हुन्छ र? कसले चित्त बुझाउँछ?
अब त्यसो गर्दा फेरि एउटा पक्ष त पुरै छुटिने स्थिति बन्ला नि त।
त्यस्तो हुँदैन। त्यो त विवेक त एकताको स्पिरिटको विवेक त पुर्याउनै पर्छ नि। जस्तै अहिले पनि म के ठान्छु भन्दाखेरि हिजो पूर्व एमालेभित्र जो जो थिए तिनीहरूलाई योग्य देख्ने, माओवादीभित्र पूर्व माओवादीभित्र कोही अयोग्य नदेख्ने हुन्छ र? मै त्यो ठान्दिनँ।
त्यो पूर्व पूर्ववाला घुलमिल भएको, मिश्रित भएको, एकाकार भएको जस्तो फिल गर्नुभएको छ तपाईँले?
जस्तै म कहाँ भन्नुहुन्छ भने 5 नम्बर प्रदेश सबभन्दा पहिले हामीले एकतालाई सम्पन्न गरेका छौँ। टिम स्पिरिट राम्रो छ। जबकि त्यो ठाउँमा भन्ने हो भने पूर्वको पृष्ठभूमिको कुराकानी गर्दाखेरि अध्यक्ष पनि पूर्व माओवादीको हुनुहुन्छ, सचिव पनि पूर्व माओवादीकै हुनुहुन्छ, तर त्यहाँ कुनै समस्या छैन। हामी एकताबद्ध हिसाबले चलिराखेकै छौँ। इन्चार्जको हैसियतले मैले जे भूमिका खेलेको छु
त्यो त तपाईँको व्यक्तित्व छ, त्यस कारण तपाईँले नै त्यो म्यानेज गर्नुभयो।
होइन, त्यो अन्यत्र किन हुन सक्दैन?
अन्यत्र त त्यस्तो समस्या छैन, छ नि।
अन्यत्र किन हुन सक्दैन? 5 नम्बरमा हुन सक्ने कुरा अन्यत्र हुन सक्दैन? हुन सक्छ।
नेतृत्वले त्यो जाँचोलेमान प्रतिभा अर्थात् त्यो क्षमता, त्यो डोमिनेन्ट पर्सनालिटी विकास गर्नु पर्यो यसको।
त्यो आखिर नेतृत्व भनेकै त्यही हो नि त। सधैँभरि चाहिँ पार्टी एकताको लाभ पनि लिन खोज्ने, त्यसपछि पार्टी एकताको एउटा मनोविज्ञान पनि तयार गर्न नसकेर चल्छ र।
म कार्यक्रमको ठिक अन्त्यमा यो अहिले समग्र जो सिस्टमको कुरा गर्छन् नि मानिस, यो सिस्टममाथि काहीँ न काहीँ खतरा खतरा त्यो नेतृत्व पङ्क्तिका मानिस पनि भयो।
हजुर, होइन, सिस्टममाथि खतरा त छँदै छैन होइन। खतरा कहाँ छ भन्दाखेरि सिस्टमले प्राप्त गर्ने एचिभमेन्ट चाहिँ समयमा प्राप्त नहुने हो कि भन्ने खालको, यसलाई खतरा भन्दाखेरि पनि च्यालेन्ज चाहिँ छ होइन। जब हामीले सिस्टमलाई सही ढङ्गले स्थापित गर्न सक्दैनौँ, त्यसबाट प्राप्त हुने लाभहरू हामी प्राप्त गर्न सक्दैनौँ वा समय लाग्छ। यो चुनौती चाहिँ छ, किनकि अब सिस्टमप्रति नै दह्रो चाहिँ प्रतिबद्धता देखिएन भने अब एउटाले एउटा भन्छ त्यही हो कि हो कि जस्तो गर्ने, अर्कोले अर्को भन्छ त्यही हो कि हो कि जस्तो भन्ने खालको ढाँचाबाट जान थाल्यो भने प्राप्त हुने लाभहरूबाट हामी वञ्चित हुन्छौँ। अहिले के अवस्था होइन भन्दाखेरि चाहिँ सिस्टममाथि बहस गर्ने बेला होइन। अहिले बेला के हो भने सिस्टमलाई स्थापित गरिकन अधिकतम रूपमा चाहिँ समृद्धि हासिल गर्ने बेला हो। र पछिल्लो समय चाहिँ मुलुक त्यो दिशातर्फ जान खोजेको छ कि छैन भन्दाखेरि म त धेरै इन्डिकेटरहरू पोजिटिभ देख्छु। उच्च आर्थिक वृद्धि दरको प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। अर्को वर्ष अझ ज्यादा उपलब्धि हासिल हुनेवाला छ। मैले अघिल्लो पटक पनि तपाईँसँग त्यही भनेको थिएँ।
हो,
गएको अवस्थामा चाहिँ सङ्घीयता स्थापित गर्नै बाँकी हुँदाखेरि त हामीले 7.1 को हाराहारीको उच्च वृद्धि दर हासिल गरेका छौँ भन्दाखेरि अर्को वर्ष योभन्दा बढी हामी हासिल गर्छौँ, जो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भन्ने हो भने उच्चतम आर्थिक वृद्धि दर मानिने छ। यो ढाँचामा छौँ। अर्कोतर्फ चाहिँ अहिले पछिल्लो समयमा व्यापार घाटा घट्दैछ, बचत बढ्दैछ, सञ्चित कोषहरू चाहिँ पोजिटिभ दिशामा जान थालेका छन् र स्वाभाविक रूपमा पूर्वाधारका क्षेत्रमा चाहिँ लगानीहरू बढिराखेका छन्। वैदेशिक लगानी पनि बढेको छ, आन्तरिक लगानी पनि बढेको छ। तर एउटा पक्ष के छ भने गभर्मेन्टको डेलिभरी सिस्टमलाई जुन प्रकारले प्रभावकारी बनाउनु पर्ने हो, विकास खर्चलाई जुन हिसाबले चाहिँ छिटो छरितो बनाउनु पर्ने हो, त्यो कुरामा कहीँ न कहीँ समस्या देखिएको छ।
त्यो समस्याको सर्जकको
सर्जक भने त हामीले सिस्टमलाई स्थापित गरेर त्यो एउटा मनोविज्ञान तयार गर्न नसक्दाको परिणाम हो।
यो छवि चाहिँ नि, छवि तपाईँहरूको जुन खालको एउटा नेसनलिस्ट जुन पोस्चर छ नि, त्यो अलिअलि धुमिल हुँदै हुँदै गएको, अलि समस्या भएको जस्तो फिल चाहिँ गर्नुभएको छैन तपाईँहरूले?
त्यस्तो त छैन। किन छैन भन्दाखेरि नयाँ हरेक राजनीतिज्ञहरूको एउटा पक्ष के हुन्छ भन्दाखेरि हरेक चुनौतीहरूबाटै उनीहरूको व्यक्तित्वको निर्माण हुन्छ। चुनौती आयो भनेर त्यसबाट चाहिँ छवि धुमिलिने कुरा पनि हुन्छ। असफल भए धुमिलो हुन्छ, सफल भए छलाङ मार्छ। त्यस अर्थमा राजनीति गर्नेहरूले त चुनौतीलाई सामना गर्ने आँट गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु, केही विषयहरू उठान गर्न चाहन्थे, समयले तिनीसँग साथ दियो, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, 5 नम्बर प्रदेशका मुख्यमन्त्री तथा 5 नम्बर प्रदेश इन्चार्ज। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।